आजको हामी आफ्नो लेक्चरमा एउटा एकदमै इम्पोर्टेन्ट टपिकलाई कभर गर्छौँ। म बिचबाट केही च्याप्टरहरू स्किप गरेर डाइरेक्टली इम्पोर्टेन्ट टपिकमा किन आएँ, because तपाईँहरूको इक्जाम छ 14 गतेदेखि र म के गर्छु, फोकस छ मेरो कि तपाईँहरूको मिनिमम 50 मार्कको क्वेसन म कन्फर्म क्वेसन गराइदिउँ, सो that तपाईँ इक्जाममा इजिली राम्रो मार्क स्कोर गर्न सक्नुहुन्छ। सो यहाँनिर हाम्रो म एउटा आज यहाँबाट जुन टपिक छ यो टपिकबाट कन्फर्म 8 मार्कको एउटा क्वेसन सोध्छ है। सी, म यहाँनिर क्वेसन पनि अगाडि नै आज लेखेको छु। त्योभन्दा अगाडि म तपाईँलाई आजको टपिक भनिदिन्छु। आजको हाम्रो टपिक हो प्रिन्सिपल स्ट्रेस एन्ड स्ट्रेन है। यो principal stress and strain topic एकदमै इम्पोर्टेन्ट टपिक हो। यहाँबाट 8 मार्कको क्वेसन सोधिरहेको हुन्छ। जस्तै यो जुन क्वेसन अहिले म भर्खर हटा, यो जुन क्वेसन छ हाम्रो, यो हेर्नु ध्यान दिनु है। यो क्वेसन हाम्रो कहिले 2080 चैत्रमा यो क्वेसन सोधिएको हो है। यो क्वेसन 2080 चैत्रमा सोधिएको हो। सो आजको यो लेक्चरमा म तपाईँहरूलाई यो जुन फर्स्ट छ the principal plane and the principal stress, यो दुईटा म तपाईँलाई निकाल्न सिकाउँछु यो लेक्चरमा। र अर्को लेक्चरमा हामी के गर्छौँ, the maximum in plane shearing stress using Mohr circle है। मोहर सर्कल पनि भन्छ, कोही मोहर सर्कल पनि भन्छ। सो मोहर सर्कलको बेसमा सी ट्रस्ट मी एकदमै इजी छ। सो म आज यो दुईटा किन सिकाउँछु, दुईटा सिकाएर तपाईँलाई केही प्र्याक्टिस क्वेसनमा दिन्छु, सो that तपाईँ आज प्र्याक्टिस गरेर त्यसपछि म मोहर सर्कल सिकाइदिन्छु, चाहिँ मगफ हुँदैन, एकदमै राम्ररी तपाईँ बुझेर गर्न स्टार्ट गरिदिनुहुन्छ। र एउटा अझै कुरा है, म तल वाट्सएप ग्रुपको एउटा म लिङ्क राखिदिरहेको छु, त्यो ग्रुपमा तपाईँहरू जोइन हुनुहोस् र त्यहाँ जोइन भएर तपाईँहरू प्र्याक्टिस क्वेसनहरू म त्यहाँनिर राखिदिन्छु। तपाईँहरू प्रब्लम त्यहाँनिर सोल्भ गर्नु, प्रब्लम जुन आइरहेछ इफ तपाईँलाई केही प्रब्लम भयो कुनै न्युमेरिकलमा भने मलाई तुरन्त त्यही ग्रुपमा मलाई म्यासेज गर्नुहोस्, म त्यहाँनिर त्यसको सल्युसन पठाइदिन्छु। अर एल्स म सकेसम्म अर्को भिडियोमा पनि म त्यसको सल्युसन गरिदिन्छु, बुझ्नुभयो? सो वाट्सएपको जुन हाम्रो ग्रुपको लिङ्क छ त्यसलाई पक्का तपाईँले जोइन गर्नुहोस्। किन? Because त्यहाँनिर म प्र्याक्टिस क्वेसन यहाँनिर नदिएर म त्यहाँनिर दिन्छु, प्लस नोटहरू म जति बनाएको नोटहरू मसँग छ, म पढेको पनि नोटहरू म सबै तपाईँलाई त्यहाँनिर एभाइलेबल गराइदिन्छु। सो that तपाईँको लागि के छ कि यहाँनिर यो इक्जामलाई ममलाई के भन्छ, ममलाई एकदमै क्लियर गर्न एकदमै तपाईँलाई इजी हुन्छ। क्लियर छ? ओके। सो आज हाम्रो जुन टपिक छ, हाम्रो टपिक हो the principal stress and strain. Okay, so topic is principal stress and strain. तपाईँहरू स्ट्रेस बुझिसक्नु भएको छ, स्ट्रेन पनि बुझिसक्नु भएको छ। स्ट्रेस र स्ट्रेन म दुइटै पढाइसकेको छु तपाईँलाई फर्स्ट टपिकमै। सी, जुन हाम्रो फर्स्ट लेक्चर 1 देखि आइरहेछ, लेक्चर 1 देखि लिएर लेक्चर 3 तपाईँ हेर्नुहुन्छ भने के पाउनुहुन्छ त्यहाँनिर तपाईँ हाम्रो तपाईँ टर्सनको प्रब्लम हामी सोल्भ गरेर टर्सनको प्रब्लम प्लस हाम्रो जुन बेसिक कुराहरू छ हाम्रो मेकानिक्स अफ मेटेरियलमा, त्यो सबै कुरा हामी त्यहाँनिर डिस्कस गरिसकेका छौँ। त्यति गरिसक्नुहुन्छ भने 3-4वटा प्र्याक्टिस क्वेसन म दिन्छु, त्यसको बेसमा तपाईँ प्र्याक्टिस गर्नुहोस् क्वेसन, अनि मजाले तपाईँको त्यहाँनिरबाट 8 8 16 मार्कको त्यहाँबाट र आजको यो 8 मार्क अराउन्ड तपाईँको 24 मार्कको टोटल प्रिपरेसन हुन्छ। सो if ध्यान दिएर गर्नुभयो भने। सो आज स्ट्रेस र स्ट्रेन, तपाईँहरू स्ट्रेस भनेको बुझिसक्नु भएको छ। स्ट्रेस भनेको हाम्रो के हो, स्ट्रेस भनेको हाम्रो के थियो र स्ट्रेन भनेको हाम्रो के थियो, त्यो सबै तपाईँलाई थाहा हुनु पर्यो। स्ट्रेस भनेको हाम्रो के थियो, फोर्स बाई एरिया, होइन? फोर्स बाई एरिया, यो हाम्रो स्ट्रेन थियो। स्ट्रेन भनेको के थियो, change in length by original length, original length है, ओरिजिनल लेन्थ। म आज तपाईँलाई अलिअलि मोहर थ्योरीको अलिअलि कुराहरू म आज पनि डिस्कस म गरिदिन्छु, यही टपिकमा म डिस्कस गर्छु। सी, अब यो हामीलाई यो principal stress and principal strain हामीलाई चाहियो किन, why we need that? So यसको के हुन्छ, जस्तै कि सपोज तपाईँ कुनै एउटा सपोज तपाईँलाई म भने कि एउटा तपाईँ मलाई ब्रिज बनाएर दिनु, एउटा तपाईँ ब्रिज बनाउनुहोस्। सो सपोज म भने कि एउटा ब्रिज बनाउनुहोस् जसको क्यापेसिटी म कमसेकम एकचोटिमा 50वटा कार त्यसमा मजाले गुडिन सकोस्, होइन? 50वटा कार त्यहाँनिर एकैचोटि आयो भने त्यो ब्रिजलाई केही नहोस्। अनि तपाईँ के गर्नुहुन्छ, मेटेरियलहरूको तपाईँ त्यो चेक गर्नुहुन्छ कि यो कतिसम्मको स्ट्रेस, कतिसम्मको यसले लोड के गर्न सक्छ, यो कतिसम्मको लोडलाई यसले के भन्छ बर्दाश्त गर्न सक्छ, कतिसम्मको स्ट्रेस र स्ट्रेनलाई यसले के गर्छ बर्दाश्त गर्न सक्छ, र यो कतिसम्म यो ब्रेक हुन्छ, कुन बेला ब्रेक भइदिन्छ। सो यही यो जुन मेटेरियलको स्ट्रेस, जुन म्याक्सिमम स्ट्रेस हुन्छ त्योहरू हामी यही टपिकबाट सिकेर निकाल्छौँ। सो तपाईँहरू जस्तै कुनै कम्पनीमा जानुभयो काम गर्न, कुनै अटोमोबाइल कम्पनीमा, अनि त्यहाँनिर के हुन्छ मेटेरियलहरूको स्ट्रेस निकाल्नुपर्छ। कुनै कारमा मेटेरियल युज भयो भने त्यसको स्ट्रेस कति हो, त्यो कतिसम्म, त्यसलाई कतिसम्म म लोड दिएँ भने त्यो ब्रेक हुँदैन, या कतिसम्म त्यसको स्ट्रेस निकाल्न भनिदियो। कुनै तपाईँले भनिदिन्छ कम्पनीमा भनिदियो ए मलाई स्ट्रेस निकालेर दिनुहोस्, जस्तै सपोज इक्जाम्पलको लागि।
सपोज इक्जाम्पलको लागि तपाईँले भनिदियो कि यो एउटा ब्लक छ, यो एउटा मेटेरियल छ है, र यसमा म एउटामा स्ट्रेस लगाएँ। सपोज म टेन्जाइल, यो यतातिर भनेको तान्नु भनेको के टेन्जाइल हो, त्यो त याद छ नि। मजाले रिभिजन गर्दै आउनुहोस् के, पढ्नुहुन्छ अनि मजा आउँछ के, पढ्नु हुँदैन भने मजा आउँदैन। सो यो जुन टेन्जाइल फोर्स हाम्रो भयो हैन, सो तानियो, तान्नु भनेको के टेन्जाइल फोर्स, र यहाँनिर यस्तो दियो भने यो हाम्रो के हो, कम्प्रेसिभ फोर्स हो, हो नि। सो के सपोज एउटा मेटेरियल छ, म मेटेरियलमा भनिदिएँ कि तपाईँ यहाँनिर एउटा टेन्जाइल फोर्समा लगाइदिएँ, तपाईँ मलाई अब यहाँनिरको जुन स्ट्रेस छ त्यो मलाई क्यालकुलेट गरेर दिनुहोस्। सो तपाईँहरू सानैदेखि पढ्नु भएको छ, ए त्यो एकदमै इजी, सिधै तपाईँ भनिदिनुहुन्छ प्रेसर, प्रेसरै त निकाल्नु छ, pressure is equal to force by area. यसमा कति फोर्स लाग्यो र यसको एरिया कति हो त्यो म डिभाइड गरिदिन्छु, अनि मेरो के हुन्छ प्रेसर निस्किहाल्छ। त्यहाँनिर फोर्स त के भन्छ कति स्ट्रेस लाग्यो त्यो निस्कियो हो, हुन त हो, तर त्यतिले मात्रै हुँदैन। किनकि जस्तै सपोज एउटा मेटेरियल छ है, यसलाई अलिकति तपाईँ 3D मा हेर्नुहुन्छ भने एउटा यो मेटेरियल छ, एउटा यो हाम्रो suppose this is our material, यो एउटा मेटेरियल छ। अब यसमा अलिकति म 3D view लिएर म तपाईँलाई देखाउँछु। यो एउटा मेटेरियल छ। अब यो मेटेरियलमा सपोज यो मेटेरियललाई म के गरिदिएँ, कारमा म युज गरिदिएँ, कारमा म यसलाई लगाइदिएँ। सो के हुन्छ, यो मेटेरियलमा यताबाट पनि प्रेसर आउँछ, यहाँबाट पनि प्रेसर आउँछ, यहाँ यो भित्र पनि प्रेसर आउँछ, भित्र पनि कोही बाहिरबाट प्रेसर दिन्छ, कोही साइडबाट प्रेसर दिन्छ। अनि यो केसमा कहाँ निकाल्ने, एउटामा तपाईँले त के भन्छ प्रेसर दियो, तपाईँ ठ्याक्कै फोर्स बाई एरिया गरिदिनु भयो, निस्कियो प्रेसर त्यहाँको। तर यहाँनिर के भइरहेछ, सबै ठाउँबाट प्रेसर आइरहेछ। जस्तै कुनै एउटा मेटेरियललाई कुनै मेसिनमा लाउनुहुन्छ भने ऊ के हुन्छ, चारैतिरको प्रेसर उसले के गर्छ, बियर गर्नुपर्छ उसलाई। सो त्यो कतिसम्मको प्रेसरलाई उसले बियर गर्न सक्छ, त्यही हामी के गर्छौँ यहाँनिर प्रिन्सिपल स्ट्रेसमा निकाल्छौँ हैन। प्रिन्सिपल स्ट्रेस र प्रिन्सिपल स्ट्रेनमा हामी यही निकाल्छौँ, म्याक्सिमम सेयर कति उसले, म्याक्सिमम स्ट्रेस उसले कति लिन सक्छ, बुझ्नुभयो। त्यसको क्यापेसिटी, बेसिकली एउटा मेटेरियलको क्यापेसिटी। यो मेकानिक्स अफ मेटेरियल भनेकै यही हो है कि एउटा कुनै पनि मेटेरियललाई हामी युज गऱ्यौँ भने, इदर कुनै पनि अटोमोबाइलमा हामी युज गऱ्यौँ भने त्यो कतिसम्मको त्यसको स्ट्रेस छ, स्ट्रेन छ, यही कुराहरू हो हाम्रो, कतिसम्मको टर्जन हो, यही कुराहरू हाम्रो, बुझ्नुभयो। सो यहाँनिर हामी के गर्छौँ त्यो बुझ्नुभयो। सो यसको लागि के गरियो, यसको लागि एकदमै इजी है, यो हामी दुईटा मेथडबाट निकाल्न सक्छौँ है। यो जुन स्ट्रेस छ, प्रिन्सिपल स्ट्रेस र स्ट्रेन हामी के गर्छौँ दुईटा मेथडबाट निकाल्न सक्छौँ। के के छ दुईटा मेथड? फर्स्ट हाम्रो मेथड हो एनालिटिकल मेथड है, एनालिटिकल मेथड। र सेकेन्ड हो हाम्रो, हामी जुन पढ्छौँ मोर्स थियोरीको जुन ग्राफ छ, मोर्स ग्राफबाट हामी के गर्छौँ यो निकाल्ने गर्छौँ है। मोर्स डायग्राम हामी बनाएर, मोहरको डायग्राम हामी बनाएर निकाल्न सक्छौँ। सो यो एनालिटिकल मेथड के हो? सी, एनालिटिकल मेथडमा केही होइन, डाइरेक्टली तपाईँलाई फर्मुला दिन्छ, फर्मुला याद राख्नुपर्छ, फर्मुला दियो फ्याट्टै तपाईँको स्ट्रेस र स्ट्रेन आइदियो। तर अब के भइरहेको थियो कि तपाईँले के भन्छ, साइन्टिस्टहरू फर्मुलाहरू याद गरेर एकदमै त्यो कति फर्मुला लगाउने के गर्ने एकदमै के भन्छ एकदमै थाकिसकेको थियो कि फर्मुला बिर्सिने, कहिले प्लस माइनस भइदियो भने गाह्रो भइदिन्छ। म अहिले भन्छु कुन बेला टेन्जाइलमा प्लस लाग्छ, कुन बेला कम्प्रेसिभ माइनस भइदिन्छ, सबै म अहिले सिकाउँछु। सो त्यति बेला प्लस माइनस पनि गडबड भयो भने सिधै होल स्ट्रेस नै के भन्छ गडबड हुन्थ्यो। सो त्यसको लागि यो मोहर आयो के, अनि उसले के भन्यो कि यही प्रब्लम छ, यो प्रब्लमलाई म सर्ट आउट गर्छु। र उसले के गरिदियो, केही छैन, उसले एउटा ग्राफ बनायो अनि ग्राफको बेसमा उसले एन्सर दिन थाल्यो। र ट्रस्ट मी, एनालिटिकल मेथडबाट नै फर्मुला याद गरेर घोकेर त्यो गर्नुभन्दा इजी यो ग्राफ मेथड हो, यो मोहरको मेथड हो। अब कसरी हो त्यो म भन्छु। जस्तै पहिला एकचोटि अझै अब हामी आफ्नो प्रब्लमतिर आउँ। जुन हाम्रो प्रब्लम छ, म यहाँनिर तपाईँलाई यो प्रब्लम देखाएँ। कुन प्रब्लम हाम्रो यो के हो, यो जुन प्रब्लम छ के भन्दैछ, for the given state of stress shown in given figure below determine the principal plane, the principal stress, the maximum in plane shearing stress using Mohr circle, मोहरको circle बनाएर र यहाँनिर हाम्रो यो फिगर दियो। अब योहरूभन्दा अगाडि तपाईँले यो फिगरमा बुझ्नुपर्छ यहाँनिर के के फोर्स लागिरहेछ। सो यो बुझ्नलाई म तपाईँलाई पहिला एउटा क्विक रिभिजन गराउँछु है, एकदमै रिभिजन गराइदिन्छु सो that तपाईँ यसलाई सोल्भ गर्न सक्नुहुन्छ। सो सपोज एउटा मसँग मेटेरियल छ है, यो मसँग एउटा मेटेरियल छ है। सो अलवेज याद राख्नु होला, यो जुन यतातिर डाइरेक्सन गरिदियो, यहाँनिर डाइरेक्सन यस्तो गरिदियो भने यो हो हाम्रो, यसलाई हामी भन्छौँ टेन्जाइल फोर्स, तान्ने फोर्स, टेन्जाइल फोर्स। र यसलाई हामी केले डिनोट गर्छौँ, यसलाई हामी डिनोट गर्छौँ सिग्मा यक्सले। किनकि तपाईँ ग्राफ बनाउनुहुन्छ अनि के पाउनुहुन्छ, यो हाम्रो यक्स, यतातिर हाम्रो के हुन्छ यक्स हुन्छ, यतातिर वाइ हुन्छ। सो यो हाम्रो के हो, यतातिर आयो भने यो हाम्रो के हो यक्स हो। क्लियर छ?
इन the same way अब म के गरिदिन्छु, अब मेरो फोर्स यताबाट आयो या यहाँबाट आयो यस्तो। सो यो अब कुन फोर्स लाग्यो? एउटा त तान्यो यतातिर, यो त तानिरहेछ, अर्को के कम्प्रेस गरिरहेछ। सो यो हाम्रो कम्प्रेसिभ फोर्स हो। सो कम्प्रेसिभ फोर्सलाई हामी केले डिनोट गर्ने? कम्प्रेसिभ फोर्सलाई सिग्मा वाइले गर्ने। क्लियर छ? सो यतातिरको हाम्रो सिग्मा एक्स, यतातिरको हाम्रो sigma Y. Are you clear यहाँसम्म? ओके, सो अब के हुन्छ, एउटा मेटेरियलमा यही मात्र फोर्स लाग्दैन। म तपाईँलाई के भने, एउटा मेटेरियल कुनै सपोज कुनै कारमा लाग्यो है, कुनै मेटेरियलमा कारमा लगाइदिए, त्यसको भित्र कुनैमा सपोज बियरिङ एउटा म कुनै एउटा बल नै म लगाएँ कारमा, बल भन्नाले त्यो व्हिलमा म लगाइदिएँ, अनि के हुन्छ, उसले चारैतिरबाट उसले स्ट्रेस झेलिरहेको हुन्छ। एउटा टेन्जाइल र कम्प्रेसिभमा कोही तान्छ, कोही फोर्स लगाउँछ, कोही यताबाट उता घुमाइरहेको हुन्छ उसलाई। सो यो दुईवटा फोर्स, अझै फोर्स लाग्छ कि यसमा। सो कुन फोर्स लाग्छ तपाईँलाई? यहाँनिर एउटा कोही यहाँबाट फोर्स दिइरहेछ होइन, कोही यहाँबाट फोर्स दिइरहेछ, कोही यहाँबाट फोर्स दिइरहेछ, इन the same way कोही यहाँबाट फोर्स दिइरहेछ। सो यो जुन छ यसलाई हामी भन्छौँ टाउ, टाउ एक्सवाई है। यस्तो दियो भने टाउ एक्सवाई, यसलाई हामी भन्छौँ सियर। सियर फोर्स कसरी भयो? किनकि के भइरहेछ, हामी सियर फोर्स भनेको के भनेको थियौँ, जस्तै यो एउटा मेटेरियल छ अनि मेटेरियलमा के गर्ने, एउटा यहाँबाट दिने र एउटा यहाँबाट दिने होइन, एङ्गल चेन्ज गरेर दिने भन्नाले यो माथिबाट र एउटा तलबाट, त्यसलाई हामी सियर भन्छौँ। जस्तै यहीँ यहाँनिर यो जुन मेटेरियल छ यो मेटेरियलमा म के गरेँ, एउटा यहाँबाट फोर्स दिएँ, एउटा यहाँबाट लगाइदिएँ, जोडले म थिचिदिएँ भने के हुन्छ, यो भाँचिन्छ। बुझ्नुभयो? ओके, सो यहाँनिर हामी यति मात्रै तपाईँ बुझ्नु, tau X sorry sigma X sigma Y tau X Y, ठिक छ। सिग्मा एक्स भनेको हाम्रो टेन्जाइल, सिग्मा why भनेको हाम्रो के कम्प्रेसिभ, र टाउ एक्स why हाम्रो भनेको सियर। क्लियर छ? ओके, सो अब के याद राख्नु, सिग्मा यक्सलाई सधैँ तपाईँ के गर्नु होला, सिग्मा यक्स हाम्रो सधैँ पोजिटिभ हुन्छ है। सिग्मा यक्स हाम्रो के हुन्छ, पोजिटिभ हुन्छ, र सिग्मा why हाम्रो के हुन्छ, नेगेटिभ हुन्छ। सिग्मा why के हुन्छ हाम्रो, यो नेगेटिभमा लिने, ठिक छ। र टाउ एक्स वाईको के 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 आउँछ न्युमेरिकलमा म तपाईँलाई भनिदिन्छु, कुन बेला एन्टी क्लकवाइजमा पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, र के भन्छ सिसिडब्लुमा पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, यो म भनिदिन्छु, ठिक छ। ओके, सो यहाँसम्म तपाईँ बुझ्नुभयो sigma X sigma Y tau X Y, यति बुझिहाल्नु भन्नुभयो, यति बुझिसक्नु भएको छ भने तपाईँको 4 मार्क कन्फर्म, यहीँबाट 4 मार्क तपाईँको के छ, कन्फर्म भइसक्यो। क्लियर छ? ओके, सो अब हामी एकचोटि फर्मुला हेर्छौँ यसको फर्मुला के हो। सो हाम्रो first normal and tangential component of स्ट्रेसमा के गर्ने, हामी जुन नर्मल स्ट्रेस छ त्यो कसरी निकाल्ने, हामीलाई भनिदिन्छ नर्मल स्ट्रेस निकाल्नलाई अनि त्यति बेला के गर्ने। सो नर्मल स्ट्रेसको जुन एङ्गल निकाल्नलाई त्यति बेला हामी के भन्छौँ, sigma X plus sigma Y divided by 2। फर्मुलाहरू कपीमा नोट डाउन गर्दै जानुहोस्। Sigma X plus sigma Y divided by 2 plus sigma X minus sigma Y divided by 2 into cos 2 theta plus tau X Y sine 2 theta, ठिक छ। यो फर्मुला तपाईँ नोट गर्नुहोस्। के हो हाम्रो यो normal stress. In the same way shear stress भन्नाले टाउ निकाल्न के गर्ने, सो नर्मल स्ट्रेस निकाल्न यो थियो फर्मुला, सियर स्ट्रेस निकाल्न के छ, sigma X minus sigma Y divided by 2 into sine 2 theta plus tau X Y cos 2 theta. Clear छ? यो हाम्रो के हो, यो हाम्रो सियर स्ट्रेसको फर्मुला हो, जुन टाउ निकाल्ने हाम्रो यो फर्मुला हो। फर्मुलाहरू तपाईँलाई याद राख्नुपर्छ, होइन भने के हुन्छ तपाईँलाई कि प्रब्लमहरू गर्न तपाईँलाई गाह्रो हुन थाल्छ, बुझ्नुभयो? सो फर्मुलाहरू के गर्ने, याद राख्ने। ओके, नेक्स्ट अब हामी आफ्नो फर्मुला हुन्छ हेर्छौँ। यो हाम्रो भनेको मेन, यो मेन फर्मुला हो कि योलाई तपाईँ नबिर्सिनु। सी स्ट्रेस निकाल्ने हाम्रो फर्मुला के हो, सी स्ट्रेस निकाल्ने सिग्मा, अब यो 1 2 म लेखिरहेको छु, यो सिग्मा 1 र सिग्मा 2 के हो म तपाईँलाई अहिले भन्छु है। यो कसरी निकालिन्छ, सिग्मा 1 र सिग्मा 2 म्याक्सिमम र मिनिमम हुन्छ के, म्याक्सिमम र मिनिमम। म्याक्सिमम भनेको सिग्मा 1, मिनिमम भनेको सिग्मा 2। फर्मुला के हुन्छ, sigma X plus sigma Y divided by 2, यहाँ प्लस माइनस हुन्छ है, plus minus under root sigma X minus sigma Y divided by 2 को square plus tau square X Y, ठिक छ। अब के गर्ने, इफ मलाई म्याक्सिमम भन्दैछ भने म प्लस लिन्छु, मिनिमम भन्दैछ भने म माइनस लिइदिन्छु, सेम फर्मुला राखेर टाउ वान र टाउ टू स्ट्रेस निकालिदिएँ म, सरी सिग्मा 1 र सिग्मा 1 सिग्मा 2 निकालिदिएँ। इन the same way हाम्रो एङ्गल अफ प्रिन्सिपल प्लेन है, एङ्गल अफ प्रिन्सिपल प्लेनको फर्मुला के हो, tan 2 theta is equal to 2 tau X Y sigma X minus sigma Y. Formula याद राख्नु। अर्को समटाइम सोधिन्छ तपाईँलाई रिजल्टेन्ट भनेर है। सो रिजल्टेन्टको फर्मुला के हो, रिजल्टेन्टको फर्मुला हाम्रो यो हो है, यति हो। रिजल्टेन्टको फर्मुला यति हो, के हो, root under sigma X minus sigma Y divided by 2 को square plus tau square xy। यो हाम्रो रिजल्टेन्टको फर्मुला हो यति है, त्यही म सेम राख्थेँ। रिजल्टेन्ट हाम्रो यो हो। Are you clear? यहाँसम्म बुझ्नुभयो? यो रिजल्टेन्टको फर्मुला हो, sigma x minus sigma y divided by 2 को square plus tau square xy। Are you clear? Formula तपाईँ बुझिसक्नुभयो होइन? सो फर्मुला बुझिसक्नुभयो भने अब हामी आउँछौँ हाम्रो नुमेरिकल गर्न है। यो नुमेरिकल हामी गर्छौँ आज, यो नुमेरिकललाई गर्छौँ है। सो सबभन्दा पहिला हामी के गर्छौँ, यो नुमेरिकलमा के के गिभेन छ त्यो हामी लेख्छौँ। क्लियर छ? ओके। सो सबभन्दा पहिला अहिले हामी आफ्नो गिभेन लेखिदिन्छौँ है। हाम्रो गिभेन के के छ यहाँनिर हेर्नु त, यो फिगरमा ध्यान दिनु त। यो हाम्रो के हो, यतातिर जुन डाइरेक्सन दिइरहेको छ यो टेन्जाइल तानेको हो। सो टेन्जाइललाई म के भनेको थिएँ, सिग्मा एक्सले डिनोट गर्ने। सो सिग्मा एक्स मेरो कति छ, 63 MPa, 63 MPa। In the same way हाम्रो के हो, यो हेर्नु त कम्प्रेसिभ छ एउटा, 42 एमपिए को के भइरहेछ, कम्प्रेसिभ फोर्स छ। सो कम्प्रेसिभलाई म के भनेको थिएँ, सिग्मा वाइलाई डिनोट गर्ने। सो यो हाम्रो कति भयो, 42 एमपिए होइन। इन the same way म यहाँनिर के भनेको थिएँ, यहाँनिर तपाईँ हेर्नु होला दुइटैतिरबाट फोर्स लागेको थियो हाम्रो के हो, सियर हो, त्यो हाम्रो टाउ हो। सो टाउ कति हो, 28 एमपिए छ। टाउ हाम्रो कति छ, 28 एमपिए। सो टाउ लेख्ने, टाउ एक्स why हाम्रो कति हो, 28 एमपिए। सो यो गिभेनलाई म के गरिदिन्छु, यो गिभेनलाई म यसो माथि सारेँ। हाम्रो sigma x is equal to यति, सिग्मा why यति 42। अब म के गरिदिन्छु, हामीले फर्स्ट हामीलाई के भन्दैछ यसमा फाइन्ड गर्नलाई है, फर्स्ट हामीलाई के भन्दैछ यसमा फाइन्ड, यसलाई म अर्को पेजमा सिफ्ट गर्छु है। पहिला म गिभेन अर्को पेजमा लेखिदिरहेको छु। Sigma x is equal to 63 MPa। In the same way sigma y कति दिएछ, in the same way tau xy होइन। यही गिभेन म पछाडिबाट लेख्छु, त्यसमा आँटिएन के राम्ररी बुझ्नुहुन्न, त्यही भएर म यहाँनिर लेख्थेँ। सो हाम्रो 63, 42 र 28, 63, 42 एमपिए र 28 एमपिए। Are you clear? यो म गिभेन यहाँ भनेर यो गिभेनलाई म यहाँ साइडमा गरिदिन्छु, म गिभेन यो लेख्थेँ। अब मलाई फर्स्टमा के भन्दैछ निकाल्नलाई, फर्स्टमा भन्दैछ the principal plain होइन, अर्को the principal stress. So तपाईँ के याद राख्नु होला, सबभन्दा पहिला स्ट्रेस निकाल्नु। के गर्नु, सबभन्दा पहिला स्ट्रेस निकाल्नु। यो ठिटाको भ्यालुको पछाडि, ठिटाको पछाडि जानुहुन्न। सबभन्दा पहिला के भन्छ, स्ट्रेस निकाल्दैन, ठिटा एकदमै इजिली आउँछ है। सो के गर्ने, स्ट्रेस निकाल्ने। सो स्ट्रेसको फर्मुला तपाईँ कपीमा लेख्नु भएको छ, लेख्नु भएको छैन भने तपाईँ सिरियस हुनुहुन्न अहिलेसम्म पढाइमा। सो स्ट्रेसको हाम्रो फर्मुला के हो, प्रिन्सिपल स्ट्रेसको sigma x plus sigma y, sigma 1 र 2 होइन, म्याक्सिमम र मिनिमम दुइटै छ। सो म sigma x plus sigma y by 2 plus root under sigma x minus sigma y by 2 को square plus tau square xy। So म यो सेम फर्मुला म यहाँ लेख्छु। सो हाम्रो के हो फर्मुला, यहाँनिर स्ट्रेस 1 र 2 म दुइटै लेख्छु। सो म के गरिदिन्छु, हाम्रो के हो, sigma x plus sigma y divided by 2 र प्लस माइनस हाम्रो यो के भयो, root under sigma x minus sigma y by 2 र यसको के हो, स्क्वायर छ, in the same way plus tau square xy। यो हाम्रो के हो, फर्मुला हो होइन। यो फर्मुला एकचोटि म नि चेक गरिदिन्छु। So sigma x minus sigma वाइको square divided by 2 square plus tau square हो, यही फर्मुला हो, ठिक छ। सो अब के गर्ने, यसमा सिधै भ्यालु राख्दै जाने, के भ्यालु। अब एउटा कुरा यहाँनिर तपाईँ ध्यान दिनु, यो 42 छ, म के भनेको थिएँ होइन, म के भनेको थिएँ, टेन्जाइल हाम्रो सधैँ के हो, टेन्जाइल सधैँ पोजिटिभ लिने, तर कम्प्रेसिभलाई के गर्ने, माइनसमा लिने, कम्प्रेसिभलाई के गर्ने, माइनसमा लिने। सो यो के हुन्छ, -42 हुन्छ। के हुन्छ यो, -42, किनकि यो कम्प्रेसिभ फोर्स हो। टेन्जाइल भएको भए मात्र के हुन्थ्यो, यो पोजिटिभ हुन्थ्यो, तर यहाँनिर के छ, यो कम्प्रेसिभ छ, कम्प्रेसिभलाई सधैँ के गर्ने, माइनसमा लिने। क्लियर छ? ओके। सो अब के म यहाँनिर -42 गरिदिएँ होइन, C tau y is equal to -42। अब म भ्यालु राख्छु। सो भ्यालु राख्नभन्दा पनि पहिला म के गरिदिन्छु, हाम्रो के हुन्छ, छुट्टै छुट्टै यो जुन हाम्रो फर्मुला छ यो रिजल्टेन्टको, यो यही फर्मुला रिजल्टेन्टको पनि हो होइन। अनि के गर्छु म छुट्टै छुट्टै क्यालकुलेट गरिदिन्छु। सो that लास्टमा म के गरेर पहिला यो क्यालकुलेट गर्छु, त्यसपछि यो क्यालकुलेट गर्छु र लास्टमा प्लस माइनस त गर्ने हो। सो छुट्टै छुट्टै क्यालकुलेट गर्दा हामीलाई अलिकति इजी हुन्छ। सो सबभन्दा पहिला म के गर्छु, यो टाउ 1 निकालिदिन्छु। यो के हो हाम्रो, sigma x plus sigma y divided by 2। So यो म निकालिदिएँ भने हाम्रो के हो, यो हाम्रो सिग्मा एक्स हाम्रो कति हो, 63 minus 42 divided by 2। यसलाई सोल्भ गर्नुभयो भने कति आउँछ, I will use my phone as a for a calculator. So यो हाम्रो आयो, सो यो हाम्रो आउँछ 10.5, 10.5 MPa। Clear छ? यो हाम्रो आउँछ 10.5 MPa। यो sigma x plus sigma y हाम्रो यो 10.5 MPa आयो, ठिक छ। अब म यो क्यालकुलेट गरिदिन्छु। सो यसलाई क्यालकुलेट गर्नलाई म के गर्छु, रिजल्टेन्ट हो यो हाम्रो। सो यसलाई क्यालकुलेट गर्नलाई के गर्ने, sigma x minus sigma y, होइन। सो सिग्मा एक्स मेरो कति छ, सिग्मा एक्स 63 हो हाम्रो, होइन। So in the same way 63 minus र यो माइनस 42 को माइनस 42 डिभाइडेड बाई 2 र यसको के छ, स्क्वायर बनिरहेछ, होइन, प्लस टाउ। सो टाउ हाम्रो कति हो, टाउ हाम्रो 28 हो। सो 28 को के गर्ने, स्क्वायर गर्ने। यसलाई तपाईँ सोल्भ गर्नु। सो यसलाई म सोल्भ गर्छु एकचोटि, तपाईँहरू नि सोल्भ गर्दै जानु। सो यसलाई तपाईँ सोल्भ गर्नुहुन्छ भने अलमोस्ट तपाईँलाई 59.5 MPa तपाईँलाई आउँछ, यति यो भ्यालु आउँछ। सो हाम्रो यो पनि क्यालकुलेट भइसक्यो, यो पनि क्यालकुलेट भइसक्यो, होइन, भयो क्यालकुलेट। सो यसमा म के भनेको थिएँ, हाम्रो यो फर्मुलामा म राखिदिन्छु। सो सिग्मा वान निकाल्नलाई म के गरिदिन्छु, सिग्मा वान निकाल्नलाई म के गरिदिएँ, यो भ्यालु मेरो कति हो, 10.5 हो, होइन, यो मेरो 10.5 हो। सो 10.5 अनि म प्लस गरिदिन्छु, प्लस कति 59.5, होइन। सो मेरो 10 र 59.5, किनकि यही त भ्यालु हाम्रो हो यति, र यो हाम्रो यो हो। सो यसलाई म सोल्भ गर्दा अराउन्ड मेरो कति आयो, 59 र यो अराउन्ड मेरो 70 आयो, 70 MPa, होइन। यसको जुन फर्स्ट छ त्यो 70 हो। सेकेन्ड हाम्रो के हो, सेकेन्ड सिग्मा टूमा निकालिदियो भने यसमा के गर्ने, माइनस गरिदिने। So 10.5 minus 59.5, so around तपाईँलाई यो आउँछ। सो अराउन्ड यो तपाईँलाई आयो माइनस 49, होइन, माइनस 49 यसलाई MPa लेख्ने है। यसमा के गर्ने, अलिकति राउन्ड अफ गरिदिने है, अलिकति राउन्ड अफ गरेर लिने। सो यसमा मेरो सिग्मा वान कति आयो, 70 MPa र सिग्मा टू कति आयो, माइनस 49 MPa। So 2 mark आयो तपाईँको यहाँनिर, हेर्नुभयो कति इजी छ, 2 मार्क यहाँनिर आयो। अब नेक्स्ट मलाई के भन्दैछ, नेक्स्ट मलाई भन्दैछ तपाईँलाई प्रिन्सिपल प्लेन निकाल्नलाई है, प्रिन्सिपल प्लेन। सो प्रिन्सिपल प्लेनको फर्मुला के हो यहाँनिर हेर्नु त। नेक्स्ट हाम्रो के हो, नेक्स्ट यो त निस्किसक्यो होइन प्रिन्सिपल स्ट्रेस, अब निकाल्ने भनेको प्रिन्सिपल प्लेन। सो प्रिन्सिपल प्लेनको फर्मुला के हो, प्रिन्सिपल प्लेनको फर्मुला के हो है। सो प्रिन्सिपल प्लेनको फर्मुला हामी एकचोटि हेर्छौँ। प्रिन्सिपल प्लेनको हाम्रो फर्मुला हो tan 2 theta, यहाँ है, tan 2 theta is equal to 2 tau x y by sigma x minus sigma y। So यसलाई म एकचोटि लेखिदिन्छु फटाफट। सो हाम्रो प्रिन्सिपल प्लेनको फर्मुला हो tan 2 theta is equal to tan 2 theta is equal to 2 tau x y divided by sigma x minus sigma y। यो हाम्रो के हो, यो हाम्रो फर्मुला हो कसको, प्रिन्सिपल प्लेनको। यसमा पनि भ्यालु राखिदिने। सो यसमा भ्यालु राखिदियो भने मेरो 2 टाउ, सो 2 र मेरो टाउ कति छ, टाउ मेरो हेर्नु त यहाँनिर टाउ मेरो कति हो, 28 छ होइन। So 28 2 into 28, sigma x मेरो कति छ, सिग्मा एक्स मेरो I hope 63 छैन, 63 माइनस र सिग्मा वाइमा कति हो, माइनस कति हो, माइनस 42। सो यसलाई सोल्भ गर्नुहुन्छ भने यो कति आयो, 2 इन्टु 28 हाम्रो 56 र यो हाम्रो प्लस भयो। सो कति आयो, 105, 105 आयो होइन। अब यसलाई डिभाइड गर्नुहुन्छ भने तपाईँ क्यालकुलेटरमा पाउनुहुन्छ 0.53333 यस्तो तपाईँ भ्यालु पाउनुहुन्छ। अब यसलाई म के गरिदिन्छु, यसलाई तपाईँ ट्यान इन्भर्स गरेर क्यालकुलेटरमा, साइन्टिफिक क्यालकुलेटरमा ट्यान इन्भर्स गरेर थिच्नु। सो यो हाम्रो कति आयो, tan 2 theta is equal to तपाईँ के गर्नु, यो हाम्रो 0.5333 यस्तो आयो नि। अब के गर्ने, यहाँनिर 2 theta is equal to tan inverse 0.5333, यो यसलाई तपाईँ सोल्भ गर्नु क्यालकुलेटरमा। सो यसलाई तपाईँ सोल्भ गर्नुहुन्छ भने तपाईँले पाउँछ 2 थीटा is equal to, यसलाई क्यालकुलेटरमा तपाईँलाई आउँछ यो 28.072 डिग्री यति आउँछ है क्यालकुलेटरमा। यसलाई तपाईँ सोल्भ गर्नुहुन्छ भने अब थिटा भनेको हाम्रो कति भयो, अराउन्ड हाम्रो यो थिटा 14.04, किनकि यो हाम्रो 2 यता गएर डिभाइड भइदियो होइन। सो थिटा हाम्रो कति भयो, 14.04। यो हाम्रो के हो, यो हाम्रो म थिटा मात्रै निकालेँ प्लेनमा, एउटा प्लेनमा मात्रै छ। अब जुन हाम्रो सेकेन्ड प्रिन्सिपल छ, जुन सेकेन्ड प्रिन्सिपल प्लेन छ, जुन अर्थोगोनल छ, यो कसरी छ, सी यहाँनिर तपाईँको 4 मार्क आइसक्यो, यतिमा तपाईँले 4 मार्क पाउँछ। तर एउटा अझै थिटाको भ्यालु आउँछ है, जुन रोटेट गर्नुपर्छ सिसिडब्लुमा गएर तपाईँले सियर स्ट्रेसमा हो, त्यो म तपाईँलाई मोर सर्कलमा, अब हामी जुन मोर सर्कल गर्छौँ त्यसमा म तपाईँलाई सिकाउँछु। सो अब मोर्स यति हामी गऱ्यौँ होइन। अब मोरको के नेसेसरी, मोरको जुन सर्कल छ त्यसको नेसेसरी के, जुन मोर सर्कलको जुन मेथडबाट हामी यति लामो यो जुन प्रोसेस गऱ्यौँ, यति लामो होइन, यति लामो हाम्रो फर्मुलाहरू गरेर यताउता गरेर यो सबै हुन त इजी हो, तर हामी त यति लामो गएका छौँ। सो यति मोरको सर्कलबाट मोरको जुन हामी सर्कल जुन थ्योरी युज गर्छौँ त्यो थ्योरीबाट उसको थ्योरीबाट यति लामो जानु पर्दैन। उसको थ्योरीबाट विदिन अ मिनट एन्सरहरू आउँछ, फ्याट फ्याटै एन्सरहरू सबै आइदिन्छ। सो यो मोर सर्कल छ। तपाईँहरू आज यो थ्योरी पार्ट, यो एनालिटिकल मेथड तपाईँहरू आज गर्दै गर्नु। म तपाईँलाई एउटा अझै प्रब्लम अहिले दिइरहेको छु गर्नलाई, र म तपाईँलाई भने प्रब्लमको लागि तपाईँ के गर्नु, म जति पनि तपाईँलाई क्वेसन चाहियो, नोटहरू चाहियो, त्यसको लागि तपाईँ वाट्सएपमा म एउटा ग्रुप लिङ्कमा राखिदिएछु त्यहाँनिर, अर एल्स तपाईँ मलाई वाट्सएपमा म्यासेज गर्नुहोस्, हाई लेखेर म तपाईँलाई त्यो ग्रुपमा एड गरिदिन्छु। हाई लेखेर प्लस आफ्नो नाम लेखिदिनु होला र के भन्छ ब्रान्च लेखिदिनु होला, म तपाईँलाई ग्रुपमा एड गरिदिन्छु, ठिक छ। र कुन कलेज हो त्यो पनि मेन्सन गरिदिनु होला। सो म ग्रुपमा एड गर्न मलाई इजी हुन्छ र म तपाईँलाई तपाईँको नम्बरहरू म सेभ राख्छु। तपाईँले पछि पछि पनि इन फ्युचर तपाईँले नोट चाहियो भने म तपाईँलाई प्रोभाइड गर्नेछु। सो अहिले यो जुन म मोर सर्कलको के काम हो, यो तपाईँले फ्याट्टै एन्सर दिन्छ मोर सर्कलले, होइन? के भन्छ हामीलाई एकछिनमै सर्कल बनाएर ग्राफमा सर्कल बनाउन ट्याकटुक एन्सर आउँछ के। तर आज तपाईँ यो गर्नु, एनालिटिकल मेथड गर्नुहोस् र केही प्रब्लम छ भने तपाईँ मलाई म्यासेज गर्नुहोस्। म भने तपाईँ ग्रुप जोइन गर्नलाई त्यहाँनिर क्वेसन पाउँछ। यहाँनिर म तपाईँलाई एउटा प्र्याक्टिस क्वेसन म प्रोभाइड गरिदिरहेको छु। यहीँ एउटा सी यो सेम क्वेसन छ है, क्वेसनहरू सेम छ, सब सेम छ। एउटा 2078 चैत्रमा सोधेको है, 2078 चैत्रमा म तपाईँलाई क्वेसनमा यहाँनिर भनिदिरहेको छु के हो त्यो। सो यो तपाईँहरू प्र्याक्टिस क्वेसनहरू गर्दै गर्नु के एकदमै इजी हो यो कुराहरू। सो यो हाम्रो 48 2 भयो, 2 त त्यहाँनिर सी त्यहाँनिर के सोधेको छ, यो जुन 42 छ है, यो मात्र भ्यालु चेन्ज गरेको छ है, यो भ्यालु मात्रै चेन्ज गरेको हो, सब सेम राखेको है। सो त्यहाँनिर छ तपाईँलाई 55 यो हो हाम्रो in the same way, sorry यो 55 होइन है, यो 55 दिएन, 55 हाम्रो कम्प्रेसिभ दिएको छ, 55 यो हाम्रो टाउ दिएको छ है, 55 टाउ दिएको छ। यो जुन कम्प्रेसिभ छ त्यसलाई दिएको छ 30 MPa, 30 MPa, र यो जुन हाम्रो टेन्जाइल छ त्यसलाई दिएको छ हाम्रो 70 MPa। र क्वेसनहरू यो गिभन हटाउनु तपाईँ, र क्वेसन के छ सेम छ है, तिनवटा दिएको छ। अब क्वेसनहरू सेम छ। सो यो क्वेसन तपाईँलाई 2078 चैत्रमा सोधेको है। सो यो क्वेसनलाई तपाईँहरू एकचोटि प्र्याक्टिस गर्नुहोस् र यहाँनिर एनालिटिकल मेथडबाट 4 मार्क आज कन्फर्म गर्नुहोस्। भोलि म तपाईँलाई मोर सर्कलमा सिकाइदिन्छु अनि तपाईँले के हुन्छ इजी हुन थाल्छ। सो तपाईँहरू के गर्नुहोस्, पहिला वाट्सएपको जुन ग्रुप छ त्यहाँनिर जोइन गर्नुहोस्, छैन भने मलाई म्यासेज गर्नुहोस्, म ग्रुपमा एड गरिदिन्छु। त्यहाँनिर हामी प्र्याक्टिस क्वेसनहरू गरौँला, डिस्कस गरौँला प्रब्लमलाई, र तपाईँको बेटर मार्क आउनलाई म एकदमै लाग्या छु, तपाईँ नै लाग्नुहोस्, सो that तपाईँ एकदमै राम्रो मार्क स्कोर गर्न सक्नुहुन्छ। र फेरि पनि हामी के गर्न सक्छौँ, हामी जुन बेला फिजिकली भेटेको बेला एटलिस्ट यो हुन्छ कि सरले या दाइले मलाई पास गराउनु हेल्प गर्नुभयो, राम्रो मार्क ल्याउन हेल्प गर्नुभयो होइन। सो तपाईँहरू पढ्नुहोस् कि एकदमै राम्ररी पढ्नुहोस्। कुनै पनि प्रब्लम छ, केही पनि प्रब्लम छ मलाई तुरुन्तै म्यासेज गर्नुहोस्, हरेक प्रब्लमको सल्युसन, डराउने होइन। I am always with you. राति 12 बजे पनि पढाउनु पर्छ भने म राति 12 बजेसम्म बसेर पढाउँला, तर तपाईँलाई म राम्रो मार्कमा, राम्रो बाटोमा म ल्याइदिन्छु, राम्रो मार्कमा तपाईँलाई ल्याइदिन्छु। क्लियर छ? ओके। सो आज तपाईँ एनालिटिकल गर्दै बस्नु, मोहर सर्कल हामी भोलि गर्छौँ। ओके, हस् त, thank you and don't forget to join the WhatsApp group. Okay, thank you.